नमस्ते, यहाँहरूलाई अनलाइन समाचारमा स्वागत छ। आज पनि हामी विभिन्न दैनिक पत्रिकामा छापिएका मुख्य समाचारहरूलाई लिएर उपस्थित भएका छौँ। मुख्य समाचारहरूमध्ये सबैभन्दा प्राथमिकताका साथ अगाडि हेडलाइन समाचार मुख्य समाचार बनाइएको छ। औषधिकै सङ्क्रमणले बिग्रियो 3 जनाको मृगौला भन्ने शीर्षकबाट आज हामी सुरुवात गर्दैछौँ। मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालमा भर्ना भएको विषयलाई आजका सबैजसो दैनिक पत्रिकाहरूले प्राथमिकताका साथ प्रकाशन गरेका छन्। कोरोना भाइरसबाट बच्न सरकारले जारी गरेको ट्राभल एडभाइजरी र सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशलाई पनि पत्रपत्रिकाले समेटेका छन्। जरुरी कामबाहेक विदेश नजान सरकारले गरेको आग्रहलाई कान्तिपुरले आज मुख्य समाचार बनाएको छ। समाचार अनुसार अति प्रभावित 5 देशका नागरिकलाई अन एराइभल भिसा प्रतिबन्ध लगाइएको छ। औषधिकै सङ्क्रमणका कारण 3 जनाको मृगौला बिग्रिएको अर्को खबर पनि कान्तिपुरमै छ। प्रस्तुतिको शल्यक्रियाका क्रममा प्रयोग गरिएका 2 औषधिका कारण 3 महिलाको मृगौला फेल भएको कान्तिपुर समाचारले उल्लेख गरेको छ। जोरपाटीको उत्तरखेल स्थित नेपाल मेडिकल कलेज एनएमसी शिक्षण अस्पतालमा शल्यक्रिया गर्दा प्रयोग गरिएको औषधिका कारण सङ्क्रमण भएका पुष्टि भएपछि औषधि व्यवस्था विभागले हालका लागि उक्त ब्याचका औषधिको बिक्री वितरण रोक्न तयारी गरेको छ। कान्तिपुरका अनुसार गत फागुन 4 र 5 गते प्रस्तुतिका लागि शल्यक्रिया गरिएका मध्ये 3 जनामा एकै प्रकारको सङ्क्रमण देखिएको थियो। सङ्क्रमण देखिएसँगै अस्पताल प्रशासनले शल्यक्रिया कक्ष बन्द गरेर सरसफाइ गरेको थियो। यस्तै अस्पतालले सङ्क्रमण स्रोत पत्ता लगाउनका लागि शल्यक्रियामा प्रयोग भएका औषधि लगायत सबै वस्तु र औजार तथा शल्यक्रिया कक्षबाट नमुना सङ्कलन गरेको र अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानबाट त्यहाँ प्रयोग गरिएका ब्याक्टेरियाको सङ्क्रमण विरुद्ध उपयोग हुने मेट्रो सस्पेन्स र रिङ्गल ल्याक्टेट नामक सलाइनमा खराबी रहेको पत्ता लागेको छ। नयाँ पत्रिकाले कोरोना सङ्क्रमणसँग जुझ्न गरेका गृहकार्यमाथि नजर लगाएको छ। समाचार अनुसार यसबारे निर्णय धेरै भए पनि गृहकार्य थोरै भएका छन्। सङ्क्रमण रोक्न होइन, धुलो छेक्न मास्कको पनि नेपाली बजारमा अभाव छ। त्यस्तै आइसोलेसन वार्डको व्यवस्था अझै हुन सकेको छैन। आवश्यक परे क्याबिनलाई नै वार्ड राख्ने तयारी गरिएको छ। समाचार अनुसार उपचार गर्दा स्वास्थ्य कर्मीले लगाउने कवच पनि 500 मात्र छ। राजधानीले राष्ट्र ब्याङ्कमा कर्जा खुकुलो पार्दै लगेको समाचार छापेको छ भने अन्नपूर्णले प्रधानमन्त्री अस्पताल भर्ना भन्ने विषयलाई नै मुख्य समाचार बनाएको छ। 5 देशमा उडान रोक्न सर्वोच्चले जारी गरेको अन्तरिम आदेश पनि अन्नपूर्णले समेटेको छ। यसै गरी गोर्खापत्र दैनिकले चाहिँ सगरमाथा संवाद तत्काल स्थगित भन्ने समाचारलाई प्रमुख रूपमा दिएको छ। अनि कोरोना नदेखिएपछि खुसी हुँदै घर फर्किए जुन चीनबाट जुन 175 जना युवानबाट फर्काइएका ती व्यक्तिहरूको पनि आज गोर्खापत्र दैनिकले छापेको छ। कारोबार दैनिकले आज मुख्य हेडलाइनको रूपमा गरेको छ। यो आर्थिक पत्रिका भएको हुनाले सेयर बजारमा पहिरो भन्ने कुरालाई गरेको छ। आज नागरिक दैनिकले लेखेको छ सरकारलाई सजग भन्ने र क्वारेन्टाइनबाट रहेकालाई घर जान अनुमति दिएको पनि नागरिक दैनिकले छापेको छ। नयाँ पत्रिका दैनिकले पनि विभिन्न शीर्षकहरूलाई दिएको छ। सरकारले बनायो 25 खर्ब 18 गेम चेन्जर आयोजनाको सूची भनेर पनि लेखेको छ। यसैगरी नयाँ पत्रिकाकै समाचारको प्रभावले लघुवित्त संस्थामा लाभांश वितरणमा कडाई भन्ने पनि समाचारलाई प्राथमिकता दिएको छ। आजको राजधानी दैनिकले लेखेको छ विकासका लागि सरकारले गेम चेन्जर लक्ष्य 18 योजनामा 25 खर्ब रुपैयाँ लगानी भन्ने कुरालाई मुख्य रूपमा दिएको छ। र यसरी आजकै नेपाल राजधानी दैनिकले लेखेको छ कर्जा खुकुलो गर्दै राष्ट्र ब्याङ्क भन्ने कुरालाई पनि यसले आज मुख्य हेडलाइनको रूपमा दिएको छ। आजका लागि यति नै। भोलि फेरि हामी उपस्थित हुने नै छौँ। नमस्ते।